छथर गाउँपालिकाले नागरिकलाई जस्तापाता वितरण गरेपछि खुसी भएका छन्। जस्तापाता पाएसँगै आर्थिक रूपमा विपन्न नागरिकहरूको वर्षौंदेखिको घर चुहिने समस्या टरेको छ। स्थानीय सरकारले जनता आवास कार्यक्रम ल्याएपछि यहाँका अति विपन्न नागरिकहरूको घर जस्तापाताले छाउन थालिएको छ। वर्षातको याममा घर चुहेर पानी माथि नै रात कटाउनु पर्थ्यो। अहिले गाउँपालिकाले जस्तापाता दिँदा वर्षौंको समस्याबाट मुक्त भएको छथर गाउँपालिका वडा नम्बर 4 फाक्चा माराकी फुलमाया शंकरले बताउनु भएको छ। उनी जस्तै छथर 2 का टेकबहादुर लिम्बुले पनि जस्तापाता पाउँदा आफ्नो समस्यामा थोरै भए पनि राहत मिलेको बताउनु भएको छ। हिउँदमा हावाहुरीसँगै डढेलोले घरमा क्षति हुने डरले यहाँका नागरिकहरूको पीडा केही हदसम्म कम भए पनि यो कार्यक्रमले मलम बनेको छ। गाउँपालिकामा रहेका विपन्न नागरिकलाई जस्तापाता वितरणको कार्यक्रम ल्याएसँगै यहाँका नागरिकहरूलाई राहत मिलेको हो। गाउँपालिकाले गत वर्षदेखि जनता आवास कार्यक्रम अन्तर्गत गाउँपालिकाका अति विपन्न परिवारलाई जस्तापाता वितरण गर्दै आएको गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुले बताउनु भएको छ। टोल विकास समितिले छनौट गरेका र वडा कार्यालयले सिफारिस गरिएका अति विपन्न 45 परिवारलाई जस्तापाता वितरण गरिएको गाउँपालिकाले जनाएको छ। खास जोखिममा रहेका अति विपन्न नागरिकलाई राहत दिने उद्देश्यका साथ कार्यक्रम अगाडि ल्याइएको हो। गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रमा सुक्खायाम सुरुसँगै घरका छानाहरू अति नै जोखिम हुने भएको र गाउँपालिकालाई घरको छाना मुक्त अभियान अनुरूप कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका प्रवक्ता राजन नेपालीले बताउनु भएको छ। गाउँपालिकाले नागरिकलाई निलो रङको जस्तापाता वितरण गर्दै आएको छ। गाउँपालिकामा रहेका फुसको घर मुक्त बनाउने अभियानको रूपमा यो कार्यक्रम अगाडि सारिएको हो। वर्षेनी डढेलोको कारण यहाँका दर्जन बढी आगलागीमा जल्दै आएका छन्। यो कार्यक्रमले जोखिम न्यूनीकरणसँगै अति विपन्न नागरिकहरूलाई राहत मिल्ने भएको छ। प्रदेश नम्बर 1 सरकारले आगामी आर्थिक वर्ष 2077-78 को लागि कुल 40 अर्ब 89 करोड 99 लाख 47 हजारको बजेट प्रस्तुत गरेको छ। आज आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले प्रदेशसभामा आर्थिक वर्षका बजेट पेश गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनुपर्छ। कुल बजेट मध्ये चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.295 बजेट छुटिएको छ भने पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53.715 रहेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ 4 करोड र अन्तरसरकारी वित्त हस्तान्तरणका लागि 2 अर्ब 88 करोड 82 लाख 45 हजार विनियोजन गरिएको छ। बजेटको स्रोतमा आन्तरिक स्रोतबाट 4 अर्ब 75 करोड 7 लाख 47 हजार, राजस्व बाँडफाँडबाट 10 अर्ब 3 करोड 54 लाख, अनुदानबाट 15 अर्ब 11 करोड 38 लाख र चालु आर्थिक वर्षको नगद मौजदात 6 अर्ब रहने उल्लेख रहेको छ। त्यसैगरी स्रोतबाट नपुगेको रकम 5 अर्ब नेपाल सरकारसँग ऋण लिने बजेटमा प्रस्तुत गरिएका छन्। सुर्खेतको गुर्भाकोट नगरपालिका 7 स्थित क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। 13 दिनअघि भारतको गढवालबाट स्वदेश फर्किएका गुर्भाकोट नगरपालिका 8 का 50 वर्षका पुरुषको आज बिहान मृत्यु भएको नगरपालिकाले जनाएको छ। आज बिहान आफैले खाना पकाएर खाएका ती व्यक्ति एक्कासी छाती दुख्यो भनेर पल्टिएका थिए। त्यतिकैमा उनको मृत्यु भएको नगरपालिकाका उपप्रमुख मैना विकले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृतकको स्वाब PCR परीक्षणको लागि सुर्खेत प्रयोगशालामा पठाइएको छ। मृत्यु भएका ती व्यक्ति पहिलेदेखि नै क्षयरोगका बिरामी रहेका थिए। गत 24 घण्टामा नेपालमा 451 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्, जसमा 35 महिला र 416 जना पुरुष रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित जानकारीमा 35 महिला सहित 451 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6211 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। बितेको 24 घण्टामा थप 67 जना संक्रमण मुक्त भएका छन्, जसमा 7 महिला र 60 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1041 जना पुगेको गौतमले जानकारी दिनुभएको छ।